आज संसद भवनमा आफ्नै सरकार विरुद्ध हाम्रा माननीयहरूले जब आवाज उठाउनुभयो, त्यसपछि मध्यरातमा बालेनजीले स्ट्याटस लेख्नुभयो। आफ्नै सरकार भन्दैमा हरेक चिजमा चुपचाप लाएर बस्नु त भएन होला नि त, होइन र बालेनजी? अब सरकारले ग्यास आपूर्ति गर्न सकेन भने सकेन भन्नु पर्यो। यदि होइन कृत्रिम अभाव गरिरहेछ भने त्यस्तालाई फिल्डमा गएर कारवाही गर्नु पर्यो। जसरी नि काम त गर्नु पर्यो। अब मन्त्रालय तपाईँले सम्हाल्नुभयो, देश तपाईँकै हातमा छ। अब म एक्लै छु भनेर भन्न त अलि मिल्दैन होला बालेनजी, होइन? दुई तिहाईको सरकार दिएर पठाएका छन् जनताले, आफैले रोजेका मन्त्रीहरू छन्, अनि कहाँबाट काम गर्न सकिन भनेर कहाँ त्यसरी स्ट्याटस लेखेर हुन्छ त? यो त विरोधीलाई हँसाउने बाटो भएन र?
ए आमा, यो एमाले कि यो संसद, यो बेइज्जती, यो चुत्तेनीले के बोल्न भ्याएको हो? यो धर्म निरपेक्ष देश हो, हामी सबै एउटै नेपाली हौँ, कुनै धर्म छैन यहाँ अरे। कुनै धर्म छैन भने भोलि त मरिस् भने तेरो काम कसरी हुन्छ त्यो भन्न त पहिला। तेरो काम कसरी हुन्छ? क्या कुनै धर्म छैन भनेको? म दसैँमा टिका लाउँछु, यहाँ म रातो टिका लाउँछु, बुझेकी होस् नि बै। मैले बिहे गरेँ भने भोलि म रातो साडी लाउँछु। क्रिस्चियनले सेतो जामा लगाउँछन्, क्रिस्चियन धर्म मान्ने दिदीबहिनीहरूले बिहे गरे भने सेतो जामा लगाउँछन् भने म रातो साडी लगाउँछु। हाम्रो 13 दिनको काम हुन्छ, बुझेको होस् नि। अब के भनेको तैँले? मुस्लिमको अर्कै हुन्छ, बुद्धिस्टको अर्कै अर्कै हुन्छ। आमा, अब के बोल्न भ्याएको हो तैँले? अनि तँलाई गाड्छन् कि पोल्छन् त पहिला भन्न त एकचोटि। तँलाई के गर्छन्? मलाई पोल्छन्, मलाई पोल्छन्, पञ्चतत्त्वमा विलिन हुन्छ भन्छन्। के बोलेको तैँले? तेरो न्वारन कति दिनमा गरेको? 13 दिनमा गरेको कि न्वारनै नगरेको? त केमा पर्छेस्? तेरो नाम कसले राखिदिएको? बाहुनले राखेको कि कसले राखेको तेरो नाम? हामी सबै धर्ममा बाध्यका छैनौँ त। कुन चाड मनाउँछेस्? चाड त मनाउँछेस् नि कुनै न कुनै। मुस्लिमले यो ईद के मनाउँछन्, क्रिस्चियनले क्रिसमस मनाउँछन्, हामी दसैँ तिहार मनाउँछौँ। अब के भनेको हो? म मन्दिर जान्छु, मेरा घरमा दुर्गा, कृष्ण, शिव, पार्वती भएका जति सबै भगवान् छन्। तेरा घरमा कुनको फोटो छ? क्रिस्चियन मान्नेकामा येशू, म नमस्ते गर्छु, यता प्लस जान्छ, अल्लाहले यस्तो गर्छन् मुस्लिम। के बोलेको हौ तँ? के चाहिँ गर्छस् पहिला भन्न एकचोटि। तेरीमा भेन्चुत बै। अनि तैँले किन राजीनामा मागेको गृहमन्त्री र प्रधानमन्त्रीज्यूको? किन के गरे? महाकाली सन्धि गर्न आँटेछन्? यता मेची बेच्न आँटे, काँकरभिट्टादेखि उता सबै बेच्न आँटेछन्? के गर्न आँटेछन्? गर्न चाहिँ के गर्न आँटेछन् हौ? अमेरिकालाई देश जिम्मा लाउन आँटेछन् ट्रम्पलाई कि के गर्न आँटे? कि हिजो त्यो जति त्यो सरकारी अतिक्रमण भएर जग्गाहरू सरकारले फिर्ता लिँदैछ, त्यहाँनिर के मसाज सेन्टर खोल्न आँटेछन्? के खोल्न आँटेछन्? तेरीमा बेइज्जती, मान्छे बेच्दैछन्। हिजो बालकृष्ण खाँडले गृहमन्त्री भएको बेलामा मान्छे बेचे जस्तो अर्को तिमीहरूको चुत्या छ नि नेता, मान्छे बेचेर जेलमा गइरहेछ त। त्यसरी नै हाम्रो गृहमन्त्रीज्यूले मान्छे बेच्न आँट्दै हुँदो रहेछ। के देख्दैछस् त? तेरीमा बेइज्जती, तँलाई बोल्न लाज हुँदैन नि? तिमीहरू जस्ता लबस्तरालाई हामीले त्यो ट्याक्स तिरेको पैसाले चाहिँ त्यही बोल्न पठाएको है त्यहाँनिर। राजीनामा माग्ने तँ होस् चाहिँ को चुत्ते नि? अच्छा म रहेछ ताल तालका बेइज्जतीहरू हुन्छ नि यार यो संसद भवनभित्र पनि। बै तेरीमा बेइज्जती, लाज हुँदैन बोल्नलाई फोहोरीहरू। राजीनामा के भुत्लो गु मुत पनि भेट्दैनौ तिमीहरूले। 5 वर्ष सरकार चलाएर छोड्ने हो, गतिलो काम गरे अरू 5, अरू 5, अरू 5 बस्छन्, राम्रो काम गरेन भने 5 वर्ष पछाडि भाइ भाइ हुन्छ, तर तिमीहरू चाहिँ आउँदैनौ। एमाले काङ्ग्रेस माओवादीले सरकारमा फर्किने सपना नदेखे हुन्छ कि?
प्रधानमन्त्री बालेन शाहले मध्यरातमा यस्तो भावुक र विभाजनकारी स्टेटमेन्ट किन दिए? के उनी पार्टीभित्रबाटै सताइएका छन्? रवि र बालेन बीचमा के विभाजन हुन लागेको हो? बालेन पक्ष र रवि पक्ष बीचमा यत्रो धेरै ठुलो खटपट छ त? आज विपक्षी दलहरूले सारा यो कुरा उठाउन थालेछन्, पहिल्यै उठाइरहेका थिए। त्यसै बीचमा बालेन शाहको यो स्ट्याटस आइसकेपछि झन् यो कुरा अब चर्केको छ। बालेन शाहले आफ्नै स्ट्याटसमा भनेका छन्, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै पनि लड्नुपर्छ, यो पहिलोचोटि पनि होइन भन्दै उनले भनेका छन् आफ्नो स्ट्याटसमा। ल हेर्नुहोस् त, पहिलोचोटि होइन रे, अनि वास्तविकता फरक हुन्छ रे, अनि एक्लै भए पनि लड्नुपर्छ रे, यो र पहिला पनि लड्दै आएको भन्ने तरिकाले उनले भनेका छन् र अब पनि म लड्छु, एक्लै भए पनि लड्छु भन्दै उनले भन्न खोजेको के हो? के यी दुईटा फुट्दैछन्? के राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यत्रो विभाजनको समय आइसक्यो अब? कि यो देशमा जुन जोगी आए पनि कानै चिरेको हुने हो?
कि बालेन शाहले यो देशी विदेशी तत्त्वहरू अरू शक्तिसँगको कुरा भनिरहेछन् यहाँनिर, कि विपक्षी दलहरू हरेक कुरालाई यहाँ भनिरहेका छन्, कि चाहिँ माफियाहरूलाई भनिरहेका छन्? तपाईँहरूलाई के लाग्छ साथीहरू, होइन? अब यो समय भनेको एकजुट भएर ड्यासिङ दिनुपर्ने, काम गर्नुपर्ने, एक्सनमा आउनुपर्ने र चाहिँ देशलाई अर्को मोडमा लानुपर्ने समय होइन र? र कस्तो लाग्छ तपाईँहरूका प्रतिक्रिया सुझावहरू प्रष्ट रूपले दिनुहोला। जुनसुकै कमेन्टमा पनि जुनसुकै स्ट्याटसमा पनि बालेन शाहलाई हामीले वाह वाह मात्र गरेर धेर पुलपुल्याएका त होइनौँ देशको प्रधानमन्त्रीलाई। कि हाम्रो साथ उनलाई चाहिएको छ अझै? के हो यहाँ वास्तविकता कुरा? र साथीहरू तपाईँहरूका कमेन्टहरू पनि राख्नुहोस् है आफ्नो विचारधाराहरू।
वाह साथीहरू, रमेश प्रसाईको यो गर्जन सुनिसकेपछि साँच्चीकै मेरो हृदय खुसी भएर आयो साथीहरू। एकैछिन यो भिडियो हेर्नुहोस् त।
सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा ओन्ली अनलाइन। मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय। यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा ओन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय। मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ।
रमेश प्रसाईको यो भाषण सुनिसकेपछि, रमेश प्रसाईको यो गर्जन सुनिसकेपछि एउटा कुरा के प्रश्न हुन्छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै लास र दास छैनन्, सबै सरकारको जे गरे पनि गुणगान गाउने मान्छे छैनन्। तपाईँले अब यो कुन सा नौलो कुरा हो र यो कुन सा नौलो काम हो र जस्तो पनि लाग्ला, तर हिजोका दिनमा यो कुरा असम्भव जस्तो थियो क्या। यसरी आफ्नै सरकार विरुद्ध आफ्नै सरकारको आलोचना गर्ने, रोस्टममा चाहिँ आफ्नो सरकारलाई झकझक्याउने काम हिजोका पुराना राजनीतिक दलले गर्थेनन्, दलभित्रका कार्यकर्ताले गर्थेनन्, नेताले गर्थेनन्। तर रासोपाभित्र अब सबैका सबै त नभनौँ, तर कतिपय पात्रहरू लास र दास छैनन्, एकदमै जिउँदा मानिसहरू पनि छन्। साँच्चीकै रमेश प्रसाईको कुरामा दम छ। उनी भन्दैछन् कि हिजोका दिनमा नो लाइन ओन्ली अनलाइन, रासोपाको सरकार बनिसकेपछि ओन्ली अनलाइन भनेर जसरी गफ हानिएको थियो, त्यो कुराले आफैलाई गिज्याइरहेको छ, त्यो कुरा सम्झिँदाखेरि आफैलाई लाज लागिरहेको छ भनेर भन्दैछन्। र जुन सरकारले अहिले ग्यासको विषयमा चाहिँ ग्यास पर्याप्त बजारमा पर्याप्त छ, कालो बजारी गर्नेले चाहिँ ग्यास रोकेका हुन् अथवा कालो बजारी गर्नेले चाहिँ ग्यास लुकाएका छन् भनेर भनिरहेको छ सरकारले, यो भनेर चाहिँ उम्किन पाइँदैन क्या। यदि कालो बजारीले रोकेका छन्, कालो बजारीले यस्तो हरकत गरेका छन् भने ती कालो बजारीहरूलाई कटघरामा उभ्याउने काम कसको, ती कालो बजारीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने काम कसको, कारबाही गर्न कसले रोक्यो? दुई तिहाईको सरकार छ। त्यही भएर यो जनताले साथ दिइसके, समर्थन गरिसके, अब सरकारले गर्न पर्ने काम गर्न पर्यो। जताततै लाइन त्यस्तै छ, जताततै भिडभाड त्यस्तै छ। सरकारले कसरी हुन्छ, के गरी हुन्छ, जसरी पनि चाहिँ यो विषयलाई व्यवस्थापन गर्नुपर्छ। ग्यासको कुरा होस्, यो पासपोर्ट बनाउने कुरामा पनि त्यस्तै लाइन छ। रमेश प्रसाईको अर्को कुन कुराले मेरो मन छोयो त भन्दाखेरि उनी भन्दैछन् कि ह्यान्डसम मान्छे, नौला अनुहार भएका चाहिँ एकदम चिटिक्क परेका मान्छे जनताले खोजेका होइनन्, पक्कै पनि होइनन्, त्यो खोजेका होइनन्। जनताले परिवर्तन खोजेका हुन्, जनताले जनताको जीवनस्तरमा परिवर्तन होस् भन्ने खोजेका हुन्। त्यो भएको कारणले गर्दाखेरि यो सत्ता परिवर्तन हुँदैमा, सरकार परिवर्तन हुँदैमा केही पनि हुँदैन, जनताको जनजीवन परिवर्तन हुन पर्यो। सरकारले केही राम्रा काम गरेको छ, हामीले राम्रा कामको तारिफ पनि गरेका छौँ। हिजोको सरकारभन्दा हिजोको सरकारमा नभएका केही नौला काम पनि भएका छन्, हामीले त्यो कुराको पनि प्रशंसा गरेका छौँ। तर सरकार जहाँ जहाँ चुकेको छ त्यस विषयमा पनि हामीले विरोध गरेका छौँ, त्यो विषयको आलोचना गरेका छौँ। र रमेश प्रसाईको यो कुरा मलाई एकदमै चित्त बुझेको छ। देशमा चाहिँ जनताको अवस्था के कस्तो छ, जनताको जिम्मा लिने काम सरकारको हो क्या। त्यो ग्यास होस् नहोस्, कसरी हुन्छ, के गरी हुन्छ, जनतालाई सहजता दिने, जनताको जनजीवनमा चाहिँ सहजपूर्ण वातावरण बनाउने काम सरकारको हो। त्यो भएर सरकार चुकेको देखिन्छ अहिले यो ग्यास वितरण गर्ने कुरामा। कालोबजारी भएको भए पनि बिचौलियाले लुकाएको भए पनि तिनीहरूलाई कानुनी दायरामा ल्याउने काम सरकारको हो। रमेश परसाईको कुरा तपाईँलाई चित्त बुझ्यो कि बुझेन साथीहरू, कमेन्ट गर्नुहोला।
सरकारमा बसेका नेताहरू र नेतृत्वले कान खोलेर सुने हुन्छ। हामीले परिवर्तनको नाममा भोट दिएको ग्यासको लाइनमा बस्न र सामाजिक सञ्जालमा भरमको नाटक हेर्न होइन। म यो कुरा किन भनिरहेको छु, तपाईहरुले यो भिडियो हेर्नुहोला साथीहरू।
हेलो, नमस्कार, आयल निगम। कति दिन भयो हजुरले नपाउनु भयो ग्यास?
कल गरेर यस्तो नाटक गर्नुहुन्न यार, यो त ब्याइजत भएन र।
ल, हजुरलाई अहिले फोन आउँछ तुरुन्तै 10 मिनटभित्र। हजुरले त्यहाँ उहाँहरूले समाधान गर्नुहुन्छ है।
अचम्म छ यार। यदि देशभरि ग्यासको अभाव छ भने त्यो सरकारको नालायकी हो, त्यसलाई तत्काल हल गरेर देखाऊ। यदि सामाजिक सञ्जालमा आएका तस्बिरहरू एआई वा फेक हुन् भने सत्य के हो जनता सामु पारदर्शी रूपमा चाहिँ सार्वजनिक गर न। गाउँमा पाउने सहरमा नपाउने वा सहरमा पाउने गाउँमा नपाउने, यो कुन किसिमको आपूर्ति व्यवस्थापन हो तपाईहरुको? जनतालाई आवश्यक बहाना र बचाउने भाषा चाहिएको छैन, भान्सामा ग्यास चाहिएको छ अहिले। हामी समर्थक हौं, अन्धभक्त होइनौं। हिजो भोट मागियो भन्दैमा आज सरकारका हरेक गल्ती र लाचारीमा आँखा चिम्लेर ताली बजाउँदैनौँ। सरकार जोगाउन र आफ्ना कमजोरी लुकाउन नाटक गर्न बन्द गर। आजको नेपाली जनता झुट र भ्रमको पछि लाग्न छोडिसके। जे यथार्थ हो त्यही बोल र क्षमता छ भने तत्काल जनताको समस्या हल गरेर देखाऊ। जनताको चुलोमा आगो बाल्न नसक्ने सरकारले कुर्सीमा बसिराख्ने कुनै नैतिक अधिकार राख्दैन। यसो भन्नुपर्ने बाध्यता हाम्रो पनि आइरहेछ, किनभने यो ग्यासको समस्या अहिले मेरै घरमा पनि आजदेखि सुरु भयो।
हिजो राति मेरो प्रधानमन्त्रीको एउटा स्ट्याटस आएछ हैन, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा पनि वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ र यो पहिलोचोटि चाहिँ होइन। यो हिजो राति मेरो देशको प्रधानमन्त्रीले लेख्नुभएको स्ट्याटस हो होइन, यति मार्मिक छ, 27 शब्दको यो स्ट्याटस होइन, मलाई यस्तो छोयो होइन यो कुराले। प्रधानमन्त्री बालेन शाह हामीसँग धेरै कनेक्ट हुनुहुन्छ क्या, हरेक 15-20 दिनमा जनतासँग कनेक्ट भइरहनु भएको छ प्रधानमन्त्री बालेन शाह। सरकार गठन भएको 4 महिना भयो क्या, यो 4 महिनामा यो सरकारलाई यति ठाउँमा हानियो, यति बेग्रसित असफल गर्न होइन खोजियो होइन। सरकारले यो 4 महिनाभित्र धेरै राम्रो काम गरेको छ क्या, धेरै राम्रो काम गरेको छ, जनताको जनपक्षीय कामहरू धेरै नै गरेको छ। यो 35-40 वर्षदेखि थुप्रेको एउटा राजनीतिक फोहोर छ नि, हो त्यो फोहोर सफा गर्दै हुनुहुन्छ, अलिअलि दायाँ बायाँ हुनुहुन्छ, त्यो हामीले बुझिदिनुपर्छ क्या होइन। काम गर्दाखेरि सबै कामहरू एब्सोल्युट हुँदैन होइन, जनताको जनपक्षीय कामहरू कति भए त भन्ने कुरा मूल्याङ्कन पनि गर्नुपर्छ। म हजुरहरूलाई एउटा कुरा भन्छु, यो 4 महिनामा यो सरकार कुनै पनि नराम्रो काममा मुसियो त होइन, भ्रष्टाचारको कुराहरूमा होइन, कुशासनको कुराहरूमा होइन, भन्सनको कुराहरूलाई लिएर केही नराम्रो अनैतिक कुराहरूमा यो सरकार मुछेको भए बल्ल तपाईँहरू क्रिटिसाइज गर्नुहोस् होइन। तराईको दङ्गा होइन, सुकुम्बासीको मुद्दा, 12 भाइ मिडियालाई युज गरेर कृत्रिम प्रोपागान्डाहरू होइन, सरकारलाई हान्ने धेरै ठाउँबाट कोसिस गरियो, त्यो पनि अडिग भएर प्रधानमन्त्री बालेन शाह अगाडि बढिरहनु भएको छ। हामी जस्तो जनताको प्रधानमन्त्री बालेन शाहलाई साथ सहयोग सधैँ रहिरहन्छ। प्रधानमन्त्रीज्यूलाई म अगाडि बढ्नुहोस् भन्छु होइन। यसरी कनेक्ट भइरहनु भएको छ जनतामाझ। हिजोको प्रधानमन्त्रीहरू कस्ता थिए हामीले नदेखेको हो र नकारात्मक कुराहरूमा मात्रै हामी इन्भेस्टेड भएको छौँ र हाम्रो देशको बुद्धिजीवी, कथित बुद्धिजीवीहरू होइन, जसले जहिले पनि कन्सपिरेसी थ्योरी मात्रै चलाउने, जहिले पनि जनतामाझ नकारात्मक कुराहरू मात्रै गर्ने होइन, यसमा अग्रपन्थीमा आउनुहुन्छ हाम्रो सुरेन्द्र केसी होइन, भरत दाहाल र सुन्दरमणि दीक्षित। उहाँहरूले आजको दिनसम्म गर्दै आएको भनेको खालि भ्रमको खेती, मिसइन्फर्मेसन र कन्सपिरेसी थ्योरी। यसमा अग्रपन्थीमा मैले अघि पनि भने सुरेन्द्र केसी आउनुहुन्छ। सुरेन्द्र केसीलाई त यस्तो लाग्छ कि यो देशमा आजकल दुर्गा प्रसाई र हर्क साम्पाङको उहाँ पक्ष पोषण गर्दै हुनुहुन्छ होइन। दुर्गा प्रसाई राष्ट्रपति होइन र हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भयो भने यो देशको काया पलट हुन्छ भन्ने तरिकाले कहिलेकाहीँ प्रस्तुत भएको देख्छु म होइन। यी दुइटै जो जो छन् यी अराजक तत्त्वहरू होइन, दुर्गा प्रसाई त कैयौँचोटि जेल पनि गइसक्नु भएको छ। हर्क साम्पाङको यो अहिले मधेस आन्दोलनमा हामीले हरकत देखि नै हाल्यौँ। यी मान्छे होइन ले, यी नेताहरूले, यी इन्फ्लुएन्सरहरूले, यी अभियन्ताहरूले के चाहन्छन् भन्ने कुरा नेपाली जनतालाई छर्लङ्ग छ। र यी बुद्धिजीवीहरूले देशलाई निकास र विकासतिर लाने होइन कि देशलाई ठुलो भड्खालोमा हाल्ने नै हो होइन। यो अब रासोपालाई लिएर, बालेन शाहलाई लिएर, यो सरकारलाई लिएर सुरेन्द्र केसीको, विशेष गरी म यहाँ सुरेन्द्र केसीको कुरा गर्न चाहेँ होइन। उहाँले जहिले यो सरकार भनेको कुरा कर्कट हो, यो सरकार भनेको 72 72 हो भनेर भनिरहनुहुन्छ होइन। के को आधारमा, उहाँसँग के यस्तो इभिडेन्स छ होइन? हाम्रो देशका बुद्धिजीवीहरूलाई केही कुराहरू राख्नलाई केही इभिडेन्स पनि नचाहिने, यसरी कन्सपिरेसी थ्योरी मार्फत होइन जनताहरूलाई भ्रमित बनाउने। यत्रो जनताबाट म्यान्डेट लिएर आएको सरकार होइन, 2/3 हाराहारीको मत लिएर आएको सरकार भर्खर 4 महिना भएको छ होइन। हामीलाई पनि कति कुरा चित्त नबुझ्या होला होइन, भने जस्तो नभएको होला, तर एकै दिनमा होइन कुनै कुनै काम 10 वर्ष योजना हुन्छ, 5 वर्ष योजना हुन्छ, त्यसको आउटपुट आउन टाइम लाग्छ। मैले भर्खरै एउटा दृश्य देखाएको थिएँ हाम्रो काभ्रेको होइन, बुढीलाई पछाडि बोकेर चाहिँ कोशी नदीमा हाम फरालेको, अहिले उहाँहरू बेपत्ता हुनुभएको छ, खोजी कार्य जारी छ होइन। अब यो घटना चाहिँ बुढीलाई क्यान्सर रोग लागेको र उपचार गर्न हैसियत नभएको हुनाले चाहिँ हाम फरालेको भनेर न्युजहरूमा आएको छ। सत्यता के हो त्यो थाहा छैन, त्यो आउन बाँकी छ। अनि यति पीडा छ क्या, जनताहरू पीडामा छन् अनि यो सरकारले नि बुझेको छ, हामीले नि बुझेको छौँ क्या। यस्तो कुराहरूमा अझ खेल्ने, देखिस् तेरो सरकार, देखिस् बालेन सरकार, अहिले यस्तो सिर्जना गर्न खोजिएको छ कि होइन यो 4 महिनामा चाहिँ देशै खत्तम भयो, देशै नरहने स्थितिमा पुग्न लाग्यो होइन। काम रोजगारी भनेको केही पनि छैन, ग्यासमा लाइन, पेट्रोल पम्पहरूमा लाइन, तपाईँको पासपोर्ट बनाउन जाँदाखेरि लाइन, जतात्यतै लाइनै लाइन छ। यो सरकारले काहीँ केही सुविधा दिएको छैन भनेर एउटा त्यो भयानक दृश्य सिर्जना गर्न खोजिँदैछ होइन। यो हिजो पनि हामीले देख्दै आएको लाइनहरू के, हिजोको सरकार हुँदाखेरि अझ योभन्दा ठुलो लाइन हुन्थ्यो होला, अझ योभन्दा होइन धेरै लामो लाइन हुन्थ्यो। हामीलाई थाहा छ नि, हामीलाई हेर्दै आएको सरकारहरू हो नि त हिजो होइन। हामीले केपी ओलीको कार्यकाल पनि देखेकै हो, हामीले प्रचण्डको कार्यकाल पनि देखेकै हो, हामीले शेरबहादुरको कार्यकाल पनि देखेकै हो। हिजो पनि जे समस्या छ आज पनि देशमा त्यही समस्याहरू छन्, नयाँ समस्याहरू होइनन्। तर यो हल गर्नलाई समय चाहिँ लाग्छ। यही कुरा प्रधानमन्त्री बालेन शाहले स्ट्याटस मार्फत हामीलाई बुझाउन खोज्नु भएको हो। ढिलो होला तर गलत हुँदैन, म गलत हुन दिन्न भन्न खोज्नु भएको छ क्या होइन। एउटा प्रधानमन्त्री यति धेरै जवाफदेहिता छ, तपाईँहरूलाई चाहिँ तपाईँको टिभी च्यानलमा आएर इन्टरभ्यू दिइदिन पर्ने अनि 12 भाइ मिडिया खुसी हुने होइन। तपाईँहरूलाई देश बनाउने प्रधानमन्त्री होइन कि देश एउटा कन्ट्र्याक्टमा चलाउने प्रधानमन्त्री चाहिएको छ, जुन चाहिँ बालेन शाहबाट हुँदैन। ढुक्क हुनुहोस्, यो देश बालेन शाहले बनाउनुहुन्छ। प्रधानमन्त्री बालेन शाहलाई भलै राजनीति के हो भनेर थाहा नहोला, प्रधानमन्त्री बालेन शाहलाई भलै बीपी के हो, बीपीको सिद्धान्त के हो भनेर थाहा नहोला, प्रधानमन्त्री बालेन शाहलाई मार्क्सवाद, लेनिनवाद, माओवाद के हो भनेर थाहा नहोला, तर प्रधानमन्त्री बालेन शाहलाई एउटा कुरा थाहा छ, जनताको पक्षमा काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ, सुशासन दिनुपर्छ। यो कुरामा चाहिँ प्रधानमन्त्री बालेन शाह क्लियर हुनुहुन्छ। यो देश बन्छ, यो देश प्रधानमन्त्री बालेन शाहले तपाईँ हामीलाई साथमा लिएर बनाउनुहुन्छ। धन्यवाद।
सम्राट सेनाको नाम लिइरहनु भएको छ, शिवसेनाको नाम लिइरहनु भएको छ। हिन्दू सम्राट सेना र शिवसेनालाई कसैले पनि राज्यको बजेटबाट हतियार लिएर देशमा खटाएको छैन। हिन्दू सम्राट सेना हिन्दू जोगाउनका निम्ति बनेको सेना हो जस्तो लाग्छ मलाई। शिवसेना शिवका अंशहरू हौँ हामी, हामीलाई जोगाउन बनेको सेना हो जस्तो लाग्छ हामीलाई। यति धेरै अत्तालिनु पर्ने हर्क साम्पाङलाई लाग्दैन साथीहरू। हर्क साम्पाङका मङ्गोलहरूले पनि मङ्गोल सेना बनाएका छन्, हामीलाई थाहा छ। त्यो कालो बाँधेर तपाईँको चाहिँ पुरै कालो ड्रेस लाएर हा हु गर्दै एउटा चाहिँ एकताका चाहिँ तपाईँको सेना बनाएका थिए। त्यो सेना अहिले कहाँ के झिँगा धपाउँदैछ या के गर्दैछ त्यो थाहा छैन। तर हर्क साम्पाङले पटक पटक हिन्दू सम्राट सेनाको विषयमा बोलेर संसदबाट जुन प्रचार गरिरहनु भएको छ आदरणीय साथीहरू, यो फेरि फाइदै है, सबैलाई सकारात्मक सोच्ने हो भने फाइदै छ। तर हर्क साम्पाङ हिन्दू सम्राट सेनासँग बहुत विचलित भएका छन्, आत्तिएका छन्, डराएका छन्। यो देशलाई इसाई राज्य बनाउन सकिँदैन कि भनेर एक खालको त्यो छटपटाहट पनि हुनसक्छ। प्रभुको राज्य बनाउनु त उनको कल्पना थियो, पहिला पनि उनले भाषण गर्दा भनेका छन् प्रभुको राज्य बनाऊ भनेर। नेपाललाई प्रभुको राज्य, नेपाललाई प्रभु येशूको राज्य बनाउने कल्पना सायद तिमीहरूको यो जुनीमा सम्भव छैन। अब पृथ्वी नै उलटपुलट भयो, पुरा सारा संसारै होइन जिसस क्राइस्टले साँच्चीकै धानेको रहेछन् भने त अब होला भोलिको दिनमा फरक कुरा भयो। तर तिम्रा ती जिसस क्राइस्टहरूलाई पनि भगवान् शिवका अंश हुन्। त्यसो भएर सनातनमा सबै अट्ने भएको कारणले गर्दा सनातन सभ्यतालाई ललकार्ने काम कसैले पनि नगरौँ। हिन्दू सम्राट सेना र शिवसेनाको महत्त्व हामीले बुझेका छौँ। तिमीहरू नबुझ्नेले मङ्गोल सेना बनाएर जुन लडाउने भिडाउने काम गर्न खोजेका छौ त्यो कुनै अर्थ छैन। हाम्रो यो हिन्दू सेना लड्ने भिड्ने पनि होइन, यो चाहिँ तपाईँको चाहिँ धर्म बचाउने सेना हो। जसरी धर्म प्रचारका निम्ति तिमीहरूले चाहिँ प्रभुको चाहिँ आशीर्वाद मिल्छ, जन्नत हुन्छ, स्वर्गमा चाहिँ बास मिल्छ भनेर एकजनालाई कन्भर्ट गर्यौ भने हजारौँ कन्भर्ट गराउनलाई उत्साहित गराउँछौ नि, हो त्यस्तै जस्तो तिमीहरू कन्भर्ट गर्नेलाई बाधा अवरोध गर्ने काम गर्ने हो सेना। त्यो सेनालाई तपाईँको चाहिँ नजरअन्दाज पनि नगर्नु र सेना हटाउने भन्ने कुरा त्यो नेपाली सेनालाई विवादित बनाउनलाई त्यो सेना नामसँग जोड्नु आवश्यक छैन। यो देशमा सेना एउटै छ, नेपाली सेना हो। हिन्दू सेना हिन्दूको सेना हो, अनि शिवसेना शिव मान्ने आस्था मान्ने सेना हो। यसमा कोही विचलित हुन आवश्यक छैन। नेपाली सेनाले जस्तो तपाईँको चाहिँ भनौँ न ब्यारेक बनाएर बसेका सेना होइन नि। यी यो नामबाट यति विधि तर्सिनु आवश्यक छैन माटे पार्टीका क्युआर पार्टीका चाहिँ अध्यक्षलाई। हुन त जनकपुरमा राम्रै सबक सिकाएछन् कि के हो हिन्दूका सेनाहरूले, तर साह्रै विचलित भएका छन्। यिनलाई एकचोटि झारफुक गर्नै पर्छ र झारफुक गर्नका निम्ति राम्रो नजिकको पण्डित या पुजारीकोमा या भने झाँक्रीकोमा धामीकोमा जान सल्लाह दिन्छु म चाहिँ। हर्क साम्पाङलाई राम्रो होस्, निको होस्, शुभकामना, गेट वेल सुन।
सम्पूर्णमा नमस्कार है। यो नमस्कार चाहिँ फेरि त्यो बिचौलियाहरूको लागि होइन, मैले बार बार भनेको छु। यो नमस्कार चाहिँ बुद्धिजीवीहरू होइन हुनुहुन्छ होइन, मेरो धारणाहरू बुझिदिने व्यक्तित्वहरू पनि हुनुहुन्छ, महान व्यक्तिहरू होइन। यो झारेपातीहरूको लागि, बिचौलियाहरूको लागि चाहिँ होइन क्या यो मेरो नमस्ते खेरै जान्छ फेरि है। आज चाहिँ म गाली गर्नै आएको हो होइन। जति पनि मैले दिएको अभिव्यक्तिहरू होइन, सरकारले गैर जिम्मेवारी काम गरिराख्दाखेरि, सरकारले चाहिँ बचपन र खेलौनाको तरिकाले नीति नियमहरू बनाइराख्दाखेरि होइन, र देशघाती होइन, राष्ट्रघाती अभिव्यक्तिहरू दिइराख्दाखेरि र गैर जिम्मेवारी होइन, ढिला सुस्तीको कामहरू भइराख्दाखेरि मैले आवाज उठाउँदै आएको र उठाइरहनेछु र उठाउँदैछु है। त्यस कारणले गर्दाखेरि धेरैको मैले कमेन्टहरूमा देख्छु होइन, एकदमै गाली गरेको देख्छु होइन। गाली गर्न पनि पायो होइन, गाली गर्न पायो, किनकि मेरो गलत छ भने गाली गर, जेसुकै गर होइन, हतकडी लगाऊ, जेसुकै गर होइन। तर अश्लील शब्द प्रयोग गरेर होइन, अन्धभक्त भएर बिचौलिया भएर चाहिँ तँहरूलाई राइट छैन क्या, तँहरूलाई अधिकार छैन है। के अरे त्यति त्यो सामाजिक सञ्जालमा त कमेन्टहरूमा गाली गर्न, मुख छाड्न त्यतिसम्म पनि मैले सहेकै हो क्या, मैले चुप बसेकै हो क्या होइन, मैले छोडिदिएकै हो होइन। किनकि मेरो लडाइँ भनेको व्यक्तिसँग होइन क्या, मेरो लडाइँ भनेको व्यवस्थासँग हो होइन, यो सिस्टमसँग हो, राज्यसँग हो। शोषकीय व्यवस्थामा रमाउने, नातावाद, कृपावाद, पुँजीवादमा रमाउने व्यक्तित्वहरूसँग हो क्या होइन। देशको अवस्था, देशको स्थिति बदलिनुपर्छ, जनताको अवस्था बदलिनुपर्छ भन्ने उद्देश्य हो क्या मेरो होइन। त्यति हुँदा हुँदा पनि बिचौलियाहरू मेरो इनबक्समा धरी पनि आउँछ क्या, बिचौलियाहरू क्या होइन। अनि बिचौलियाहरूले त्यस्तै शब्दहरू प्रयोग गर्ने हो यो बेबारिसेहरू होइन। यो बेबारिसेहरू भनेको सामाजिक सञ्जालको बेबारिसे हो क्या। यिनीहरूलाई आउने भनेको त्यही फेसबुक होइन, टिकटक, इन्स्टाग्राम, ट्विटर होइन, अनि त्यस पछाडि यस्तै कुराहरू त चलाउन आउने हो, अनि थुतुनो होइन। यिनीहरूले दिमाग चलाउन, यिनीहरूले हात खुट्टा चलाउन त यिनीहरूलाई आउने नै होइन होइन, परिश्रम गर्न यिनीहरूलाई आउने नै होइन होइन, इमान्दारिताको यिनीहरूले दिमाग चलाउनु त यिनीहरूलाई आउने नै होइन। खालि बिचौलिया भयो, झोले भयो, अन्धभक्त भयो, अनि यिनीहरू नै हो क्या त्यहाँ अश्लील शब्द प्रयोग गरेर होइन सामाजिक सञ्जाल दुर्गन्धित बनाउने। योहरू भनेको समाजको बोझ, पृथ्वीको बोझ, राष्ट्रको बोझ, यस्ता बिचौलिया झोलेहरूलाई, यस्ता सुस्त मानसिकता बोकेर हिँड्ने झारेपातीहरूलाई चाहिँ डोजर लाउँदा पनि हुन्छ क्या, रोडमा ल्याएर सबैलाई डोजर लाउँदा नि केही फरक पर्दैन। यहाँ धेरैले रगत बगिसक्यो, यस्ताहरूको रगत बग्दा केही खेर जाँदैन क्या। यो समाजकै बोझ, पृथ्वीकै बोझ, किन यस्ताहरूलाई राख्ने, दुर्गन्धित बनाउने होइन। बरु पशुपतितिर बस्नुहुने व्यवहारिसेहरू त बिचरा अवस्थाले बनाएको हो नि त। यिनीहरूलाई त यो पार्टीको होइन, यो व्यक्तिको झोले भएर बेबारिसे भएको हो क्या यिनीहरू, अन्धभक्त भएर बेबारिसे भएको हो यिनीहरू है। त्यस कारणले गर्दाखेरि म आज एकदमै गाली गर्नेवाला छु है। अनि मेरो के अरे इनबक्समा आएर मेरो सरकार अरे, तेरो सरकार मेरो सरकार होइन, विरोध नगरे, विरोध गरे होइन, खबरदारी गरेको र गर्दै आएको छु र गरिरहनेछु है। र तँहरूले जुन भनेको छ अनि ट्याग दिएको छ मलाई यता उता होइन, स्मृति राई अहिलेसम्म कुनै पार्टीको सदस्यता लिएको पनि छैन होइन, कुनै पनि पार्टीको र कुनै पनि पार्टीको नेतालाई होइन, मन्त्रीलाई, राजालाई जय जयकार गरेर हिँड्ने मन पराउने मान्छे र हिँडेको मान्छे पनि होइन कि स्मृति राई। स्मृति राई छोरी मान्छे भएर पनि तिमीहरू जस्तो नामर्द त्यो मानसिकता बोकेर हिँडेको छैन क्या। छोरी मान्छे भएर पनि जहाँ छु जे छु होइन, गाली आए पनि ताली आए पनि होइन, समर्थन गरे पनि मेरो विरोध गरे पनि जहाँ छु जे छु मेरो आफ्नो खुबीले छु, मेरो आफ्नो नैतिकताले छु, मेरो आफ्नो इमान्दारिता र मेरो स्वाभिमानले छु, मेरो हिम्मतले, मेरो आँटले, मेरो साहसले छु क्या। तिमीहरू जस्तो झोले भएर ए जिन्दाबाद र मुर्दाबाद गरेर यहाँसम्म आएको स्मृति राई होइन कदापि पनि। यो तँहरूलाई मैले घमण्डको साथ भन्छु क्या। र तँहरूले जब जातीय ट्याग लाउँछस् होइन, धर्मको ट्याग लाउँछस् मलाई होइन, राजनीतिज्ञ ट्याग लाउँछस् नि मलाई। स्मृति राईलाई राजनीति गर्न नआएको होइन क्या, नचाहेको हो क्या। जबकि स्मृति राईले पुँजीवाद, नातावाद, कृपावाद होइन, शासकीय व्यवस्थाहरू सबै अन्त्य गर्नुपर्छ होइन भनेर हिँड्ने स्मृति राईले नि तिमीहरू जस्तो सुस्त मानसिकता बोकेर अनि त्यहाँदेखि कमेन्ट सेक्सनमा होइन अश्लील शब्द प्रयोग गरेर होइन सस्तो सामाजिक सञ्जालको लोकप्रिय कमाएर आएको स्मृति राई होइन नि। यति कुरा चाहिँ खबरदार है, मारिदिन्छु काटिदिन्छु होइन, यस्तो कुरामा डराउने होइन क्या स्मृति राई होइन। यदि मैले अन्याय गरेको ठाउँमा होइन मलाई जे सजाय दिनुपर्छ भने दियो होइन, तर तँहरूले अन्याय गरिस् भने नि फेरि छोड्नेवाला पनि छैन क्या स्मृति राईले चाहिँ। केले लडाइँ गर्ने होइन, बौद्धिकताले गर्ने हो कि मासले गर्ने हो कि होइन, आर्थिकले गर्ने हो कि भौतिकले गर्ने, सबैमा फेरि ठिक छ है। मलाई त्यो हा हुम कर आहम अहम कर देखाएर घमण्ड देखाएर हिँड्न आउँदैन र देखाउनु पनि नपरोस्। तर यदि तिमीहरूले बाध्य बनाउँछौ भने मलाई चाहिँ तिमीहरूले गिर्न बाध्य बनाउँछौ भने होइन, मारिदिन्छु काटिदिन्छु होइन, लाइक त्यो खालको, अनि त्यहाँदेखि अश्लील शब्दहरू प्रयोग गर्ने अनि मलाई ट्याग दिने काम गर्छस् भने नि स्मृति राईले छोड्नेवाला चाहिँ छैन। यो चाहिँ मैले समग्रमा, किनभने म एउटा व्यक्तिसँग लडाइँ गरेर बस्ने मेरो समय पनि छैन र म चाहदिनँ पनि है। त्यस कारण जति पनि यहाँ भुक्न आएको छस् मेरो कमेन्ट सेक्सनदेखि लिएर मेरो इनबक्समा होइन, पहिला त तँहरूको मानसिकता बनाएर आइज क्या स्मृति राईसँग कुरा गर्नको लागि, स्मृति राईसँग चाहिँ लिनको लागि नि, पङ्गा लिनको लागि चाहिँ पहिला चाहिँ औकात भन्छ क्या, औकात बनाएर आइज क्या। के को औकात बनाएर आउँछस्? औकात बनाएर आइज, चाहे समाजमा होस्, चाहे साथी सर्कलमा होस्, चाहे राष्ट्रको लागि होस्, चाहे हरेक कुरामा होस् क्या, औकात बनाएर आइज क्या पहिला है, म त्यो भन्छु।
प्रधानमन्त्री बालेन शाहको आजको एउटा स्ट्याटसले समग्र राजनीतिमा ठूलो तरङ्ग आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक जीवनमा भित्रदेखि लिएर देश सञ्चालनदेखि संसारभरिका युवाहरूका दिमाग मस्तिष्कमा एउटा नयाँ किसिमको तरङ्ग, एउटा नयाँ डर, त्रास अनि एउटा चाहिँ के हुने हो भन्ने किसिमको चाहिँ सन्देश आएको छ। बालेन शाहका हरेक स्ट्याटसहरूले जनतालाई चाहिँ बोल्ड बनाउने, एउटा सही सूचना सुसूचित गर्ने अनि त्यसै गरी चाहिँ युवाहरूलाई जोस जाँगर भर्ने त्यो खालको हुन्छ जहिले पनि हैन। त्यही भएर उनका स्ट्याटसहरू अत्यन्तै लोकप्रिय पनि छन्, हरेक जनताले फलो पनि गरेका छन्। र प्रधानमन्त्री बालेन शाह अहिले वास्तवमै प्रधानमन्त्री छन्, कागजको प्रधानमन्त्री मात्र होइन, कागजको घोडा जस्तो मात्र होइन, वास्तविक प्रधानमन्त्री छन् र वास्तविक काम गर्दैछन्। र देशका चुनौती र समस्याहरू प्रशस्त छन्। यो बीचमा यो जनताले पनि देखेका छन्, सरकारले पनि बुझिरहेको छ र गरी पनि राखेको होला होइन। तर पनि अहिलेको अवस्थामा प्रधानमन्त्रीले आफ्नो 100 दिन पनि पुरा गरिसकेको छ, काम गर्दै अगाडि बढिरहेको अवस्थामा कतिपय आन्तरिक गर्नुपर्ने कुराहरूलाई बाहिर राख्नुले चाहिँ जनतालाई कमजोर बनाउँछ, जनतालाई विभाजित बनाउँछ अनि युवाहरूलाई पनि बोल्ड हुनुको सट्टा उनीहरूलाई अझ कमजोर बनाउनेतिर पनि जान्छ। यो देश भनेको यस्तै त रहेछ, सधैँ विभाजनकै पोखरीमा त देश चाहिँ हेलिने रहेछ जहिले पनि। जहिले पनि आखिर यो गर्छु भनेर आउँछन्, केही गर्न नसक्ने रहेछन् यी, कुनै पनि मिल्छु भनेर आउँछन्, मिल्न नसक्ने रहेछन् यिनीहरू। यो राजनीति भनेको यस्तै गन्दा खेल रहेछ भन्ने जनतामा पर्न जान्छ। त्यस कारणले सधैँ वाह वाह मात्र हुँदैन, जनताले क्रिटिकल्ली पनि हेर्न थाल्छन्। त्यस कारणले प्रधानमन्त्री बालेन शाहको जुन स्ट्याटस आज आएको छ त्यो स्ट्याटसले धेरै पोजिटिभ र नेगेटिभ सन्देश पनि यहाँ दिइरहेको छ। बालेन शाहले आफ्नो पोस्टमा भनेका छन्, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस् भन्दै उनले भनेका छन् कि सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुनसक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भन्दै भनेका छन्। पहिला पहिला भनेको शक्ति आर्जनको लागि एक्लै लडाइँ थियो, अहिले शक्ति आफैमा छ, अबको लडाइँले शक्ति टुक्रिन्छ र अब भनेको एक भएर मात्र होइन कि मित्रदेखि लिएर शत्रुसम्मलाई एक बनाउनु पर्छ तपाईँले, किनभने तपाईँका त जनता हुन् सबै, जुनसुकै पार्टीको होस्, जुनसुकै व्यक्ति होस्, जहाँसुकै कुना कुनामा जोसुकै होस्, देशको प्रधानमन्त्रीको लागि ऊ समान हुनुपर्छ, उसले त्यही दृष्टिकोणले हेर्नुपर्छ, संसदमा पनि जानुपर्छ। अब काम गर्ने समय आएको हो नि त, यत्रो दिएको छ नि, अब घुर्की लगाएर यो गरेर त्यो गरेर अनि आइसोलेट भएर अब चाहिँ त्यसरी चल्दैन पनि। र प्रधानमन्त्रीलाई अब चाहिँ हामीले सचेत पनि गराउनुपर्छ र सल्लाह पनि दिनुपर्छ, सही सुझाव पनि दिनुपर्छ। कमेन्ट गरेर वाह वाह गरेर मात्र छोड्ने समय छैन। उनले काम गर्नुपर्छ, उनी मिल्न सक्नुपर्छ, सबैसँग सहकार्यमा वार्तामा जान सक्नुपर्छ र देशलाई एउटा नयाँ मोड दिन सक्नुपर्छ। हुन त बालनले भनेका छन् सही समय आउँछ भनेर, सही समय अब आओस् प्रधानमन्त्रीज्यू, चाँडो ल्याउनुहोस् तपाईँको सही समय।
एयरपोर्टबाट आउने मान्छे त्यो मधेसको पहाडको हरेक गरिब घरको छोरा मान्छेहरू विदेश गल्फ मलेसियामा गएर मजदुरी गरेर 2 वर्षमा एकचोटि आउने हो नेपाल। 2 वर्षभित्रमा उसले लाखौँ पैसा चाहिँ रेमिटेन्सबाट पठाएको हुन्छ र त्यो पैसा चाहिँ नेपालभित्रै सदुपयोग हुनुपर्छ। अब त्यो पैसा एउटा मधेसी भाइले दाइले 2 वर्ष कतार, साउदी, मलेसिया, दुबई बसेर पठाएको पैसा चाहिँ उसको परिवारले चाहिँ इन्डिया गएर हरेक दिन चिप्स, आलु, प्याज किनेर ल्याउँदाखेरि तपाईँ हिसाब गर्नुहोस्, यदि एक दिनमा 1 लाख मान्छे गएर एउटा चिप्स किन्यो भने कति पैसा गयो इन्डियामा, कति पैसा गयो नेपालको पैसा बाहिर कति गयो? त्यो मधेसी भाइले 2 वर्षमा एउटा रक्सीको बोतल र एउटा ल्यापटप ल्याउँदाखेरि के भयो? त्यसले कति हानि गर्छ र मधेसको 1 लाख जनताले हरेक दिन उतापट्टि गएर 100, 200, 500 को सामान किनेर ल्याउँदाखेरि कति हानि हुन्छ त्यसलाई? यति पनि सोच्ने दिमाग छैन भने कसरी सांसद हुनुभयो तपाईँ? यति कुरा त सिम्पल छ त। विदेश बसेर मजदुरी गरेर आउने एउटा युवाले, एउटा नेपाली दाजुभाइले एक बोतल रक्सी र एउटा ल्यापटप ल्याउनु भनेको ठुलो कुरा होइन। 100 जनाले ल्यापटप ल्याउँछ भने त्यो नोक्सान होइन देशको लागि, उसले कमाएको छ, त्यहाँ पसिना बगाएर कमाएको छ। तर मधेसको 1 लाख मान्छेले उता गएर किन्यो भने पैसा सबै उता जाने हो। यति कुरा पनि नबुझ्ने मान्छे कसरी रास्वपाको सांसद हुनुभयो?
If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नु पर्दछ र त्यो कुरा सिक्नु पर्दछ।
Bingo, you hit the nail. If you don't know something, you definitely don't know. Honorable Manish Jha, MLA, the member of parliament, you really didn't think about this. You didn't consider. तपाईँले यो एङ्गलबाट त हेर्नै भएन। देशको पैसा बाहिर जानु र देशभित्र भित्रिनु अलग कुरा हो। It is very simple. रास्वपालाई यदि कसैले सकाउँछ भने आफ्नै सांसद, आफ्नै पार्टीको मान्छेले सकाउँछ।
35 वर्ष के गर्नुभयो, 35 वर्ष के गर्नुभयो भन्ने कुराहरू उठिरहेछन्। अब म यो सरकारलाई के भन्छु भने 35 वर्ष उहाँहरूले के गर्नुभयो भनेर प्रश्न सोध्नुहोस्, नसोध्नुहोस्। अब 35 वर्ष उहाँहरूले नगरेको कामहरू तपाईँहरू अब गर्नुहोस्। त्यो चाहिँ let's lead by example है, किनभने त्यो 35 वर्षको।
कुरा यिनका बाबा होइन भने 35 वर्ष सरकारमा भएर केही काम नगरेकाहरूले 4 महिना सरकारमा आएकालाई तैँले के गरिस्, तैँले के गरिस्, यो सरकारले के गर्यो भनेर क्वेसन सोध्नुहुन्छ भने चाहिँ 35 वर्षसम्म त सरकारमा हुँदा के गरिस् भनेर क्वेसन सोध्न नपाइने? किन नपाइने? त्यही 35 वर्ष त्यो कुशासन गरेको भएर, भ्रष्टाचार बढाएको भएर, घुसपेट होइन, चोरी डकेटी, अब बलात्कार सारा बढाएको भएर त नयाँ सरकार आएको। त्यसैलाई त आधार बनाएर, त्यसैलाई त बेस बनाएर अगाडि लम्किँदै जानुपर्ने छ भनेपछि त्यो कुरा किन नउठाउने क्या? अनि तिमीहरू चाहिँ बारम्बार सदनमा गएर विरोध गरेर 3-4 महिनामै के गरिस् के गरिस् भनेर उफ्रिन चाहिँ पाउने, अनि पहिलाकाले के गरिस् भनेर चाहिँ सोध्न चाहिँ नपाउने है। तिमीहरू पहिलाकैहरूको पोल्टोमा गएर लुटुपुटु परिसकेको छौ तिमीहरू होइन। अब तिमीहरू त्यो उपसभामुख खान नपाएर त्यतिकै बौलाइसकेका छौ होइन। अनि पहिलाकोलाई क्वेसन पनि किन सोध्न दिन्थ्यौ होइन? तिमीहरू भनेको त तिमीहरूको बा, तिमीहरूको रखवाले भइसक्यो अब त होइन। तिमीहरूको पनि त स्वार्थ छ नि त, त्यो स्वार्थ पुरा गर्नको लागि त पुरानोले मद्दत गर्छ भन्ने कता कताबाट लागेको होला होइन। अरू सबै ठिक छ, यो ग्यासको प्रब्लमहरूदेखि लिएर होइन, सुशासनका कुराहरू भन्ने कुराहरूदेखि लिएर चाहिँ त्यो सबै ठिक छ, म पनि मान्छु त्यो पनि होइन, त्यसमा राजी छु होइन। तर यो 35 वर्ष के गरेर भन्ने क्वेसन अराइज नगर्नु भन्ने कुरा चाहिँ होइन, त्यसमा चाहिँ अलिकति चित्त बुझेन मेरो चाहिँ क्या। 35 वर्ष भनेको छोटो समय अवधि होइन क्या, धेरै ठुलो समय हो त्यो, धेरै लामो समय हो। त्यतिखेरसम्म के गरिस् भनेर अहिलेकालाई सोध्ने अधिकार छ, किनभने त्यो सदनमा रात दिन गएर रैलो गराउनेहरू भनेको त्यही 35 वर्ष सरकारमा भएकाहरूका भरौटेहरू हुन् क्या। तिनीहरूले क्वेसन अराइज गर्न पाउँछ भने अहिले सरकारमा भएकोले नि त क्वेसन अराइज गर्न पाउँछ होइन। तिमीहरू चाहिँ 35 वर्ष के हेरेर बसिस् र अहिले हामीलाई आएर एउटा एउटा कुरामा क्वेसन अराइज गर्नको लागि भनेर उनीहरूले मिलाउन नसकेको, व्यवस्थापन गर्न नसकेको चिजहरूमा चाहिँ होइन, अहिलेको सरकारले आएर 4 महिनामै व्यवस्थापन गरिदिन पर्ने रे, बातै पछि राजीनामा माग्ने रे, ताकि उनीहरूको पालोमा त त्यस्तो केही काण्डहरू नै मचेको थिएन जस्तो गरेर त्यहाँ उफ्रिन्छन् भने अनि त्यहाँनिर 35 वर्ष चाहिँ के हेरेर बसिस् भनेर सोध्न नपाइने। आमा खुसबु ओली, बात त बहुत बडा बडा करती हो है, दिमाग पनि अलिकति लगाउनु पर्यो क्या।
अब यो नेपालमा है हाम्रो राष्ट्रपाको सरकार भनौँ न, हुनु चाहिँ म चाहिँ झोले होइन है। राष्ट्रपाको सरकारले अहिले उहाँहरूले त्यत्रो 3 करोड नेपालीले चाहिँ आशा भरोसा होइन मन मुटु दिएर जिताएर पठाएको हो। अनि यो आर्मा आरएल भनेर छ नि, यो एमालेको केपी ओलीको कान्छी बुढी हो कि के हो होइन, केपी ओलीको ओछ्यान तताउने भन्छु म त्यसलाई है। त्यो राँडीले के भन्छ भने खालि केपी ओली र रमेश लेखालाई यो गरेको अरे कि पक्राउ गर्यो, अनि अहिले पनि त्यत्रो मान्छे मारेकोमा पक्राउ गर्नै पर्छ भन्छ है। केपी ओलीको पालोमा केपी ओलीले बिगारेको हो। केपी ओलीले नि सञ्चार बन्द गरेर इन्टरनेट, फेसबुक, वाट्सएप, इन्स्टाग्राम सबै बन्द गर्ने भएपछि बिचराहरूको जेन्जीहरूको पढाइ लेखाइ हुने नै त्यही इन्टरनेटबाट होइन। त्यसको दिमागमा किरा परेको छ त्यो अप्तलीको, त्यही भएको हुनाले परेको हो। अनि जेन्जीले रिस उठिकन त्यसलाई हेलिकप्टरमा झुन्डिएर भाग्ने बनाएको। अहिलेको उता सुनसरी जिल्लामा फाइटिङ परेको चाहिँ कसले गरेको? हार्केले गरेर हो अरे। हो रे, अब मैले त फेरि देखेको होइन, मैले सुनेको मात्र हो। हुनु पनि सक्छ। यो राजनीति खेल्ने मान्छे लाज हुँदैन, गिन हुँदैन, फुक्का राराको बानाहरू, लाज गिन नभएकोहरू फकिङ। अनि एउटा मुस्लिम आइमे रहेछ है, फकिङ आइमे थुक्का। धर्म र धर्मको बिचमा झगडा उठाएर भाइरल हुन आउने आइमे, भाइरल हुने हर्के कुकुर। अनि हर्के भन्ने चाहिँ कोसँग नै नमिल्ने रहेछ। यो सिधा कुरा जनतासँग भनेको पत्रकार भाइ बाबुसँग छ नि, त्यो बाबुले सबैले भन्छ, सबैले भन्छ, त्यो हर्केले मात्र होइन, उहाँ पत्रकारको धर्म हो यो कुरा। उसले सफा भन्नुपर्छ, कसको पक्ष कसको विपक्ष गर्दैन यो के भन्छ यो पत्रकारले होइन। यो अरू पत्रकार जसो होइन, यो बाह्र भाइको पत्रकार जसो होइन। यो सीता कुरा जनतासँग भन्ने भाइले, त्यो ज्ञानेन्द्र भन्ने भाइ बाबु, त्यो बाबुको कुरा एकदम सही हो। उसले जे देख्यो जे सुन्यो त्यो भन्ने हो होइन। त्यो हर्के हेर्दा अब त्यसको पत्रकार बन्द गर्छ, ल गरेर देखा त मा झ्याङ्ने कुत्ते हरामी धरानी सुँगुरे, बन्द गरेर हेर्दा साला तेरो बाउको चाहिँ बन्द गर्न मासाले। त्यो सिधा कुरा जनतासँग कुरा गर्नेको उसको धर्म हो, सिधा सिधा कुरा भन्ने उसको धर्म हो। त्यो बाह्र भाइको सन्तान जस्तो नभएको नभएको समाचार लेखेको छ। सिधा कुरा जनताले के गरेको छ? अनुहार देखाएर, अफिस देखाएर, ठेगाना सबै देखाएर उसले बोल्छ है। अरू अरू पत्रकार छुएर बिच बिचमा नभएको कुराले हो भन्ने, भएको कुरा जब काटेर लुगाउने, यो बाह्र भाइको सन्तान कान्तिपुरे अनलाइन थुक तिमीहरू जसो हो मा झ्याक्ने। अनि यो हो यो सरहरू हर्केको सन्तान हो, यो हर्केको मामाका खस्साहरू। यो सिधा कुरा जनतासँग बोल्ने यो पत्रकार 100% right है। He have right, 100% right, you know that. मा झ्याक्ने, you no have shy, you no have shy, fucking you. अनि फेरि यस्तो के हो साह्रै नै यस्तो नि गर्नु, कोहीसँग नि नमिल्ने, बालेनसँग दुश्मन, अब दुनियाँ चेलीबेटीसँग दुश्मन, दुनियाँको बच्चा बच्चीहरूसँग दुश्मन होइन। त्यो मुलालाई त कसले चाहिँ मन पराउँछ?
यो आर्मा अनि फेरि यो आर्मा आर्यल भन्ने पातङ्गी, अनि यो सलाम आलेकुम भन्ने औँली राँडी माज्याग्ने। राजीनामा देऊ, तेरो बाउले दिन्छ राजीनामा, तेरो आमाले देऊ माङ राजीनामा। साला धरतीको बोझहरू, यो धरतीको बोझ तिमीहरू धरतीको बोझ होस्, थाहा बुझ्यौ नि? यो धरतीले बारी हो, तिमीहरू जाऊ धरती आमाले राजीनामा दिएर जाऊ। तिमीहरू लास नभएको कुकुर कुकुर्नीहरू के हो त यो? त्यसो नि हुन्छ। अनि फेरि एउटा रहेछ है यो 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 के अरे आत्मा आर्यल भन्ने आर्यल माजिग्ने आर्यल साला कुतिनी, तैँले राजीनामा माग्ने तेरो अधिकार के छ साला? तँ जान टिभीले खाएको माझेक्ने आइमी साला, लाज छैन गिन छैन मान्छेले जे पायो त्यो भन्नुलाई? सरकार हो तँ को होस् तँ मुला। अनि यो सलाम मालिकुमले के भन्छ, ए एमाले जतिखेर जित्यो जतिखेर जे भयो छ नि त्यो सबै चाहिँ के हो अरे ठाउँ ठाउँमा धेरै चाहिँ यो काम गरेर ठाउँ ठाउँ धेरै बनाएको छ अरे। बनायो बनायो देख्यो, ठाउँ ठाउँमा के बनायो? सुकुम्बासी बनायो। ठाउँ ठाउँमा के बनायो? हुकुमबासी बनायो। ठाउँ ठाउँमा के बनायो? बोर बेङ्लेन बनायो। ठाउँ ठाउँमा के बनायो? गरिब दुखीलाई बन्दुक हानेर मार्यो। ठाउँ ठाउँमा के बनायो? जुलुस उठायो, गरिब दुखी सबै उठेर लगेर। ठाउँ ठाउँमा के गर्यो? अनि जेन्जीहरूलाई गोली हानेर मारिस। अनि ठाउँ ठाउँमा के गर्यो? पहिरोले लान्दा के भन्छ भुइँजलले लान्दा त्यत्रो त्यत्रो सहयोग आउँदा सबै गोजीमा हाल्यो। यो हेर्नु त मा झ्याक्ने औँली नि सलाम आलेकुम थुक तोर्गारी जोरी बुक्ने होइन त पातङ्गी। गरेर खा, भाँडा माझेर खा, लुगा धोएर खा, अर्को घरमा गएर लुगा धोएर खा। गरिब दुखीहरूले लुगा धोएर पेट भरेर आएको छ। साला तँ राँडी चाहिँ कति बुझ्यो मा झ्याक्ने। जनताले तिरेको करको 1 लाख रुपियाँ महिनाको तलब खाने अनि बुक्ने, अनि क्रिम किन्यो दल्यो मुखमा होइन मा झ्याक्ने। क्रिम दल्ने मान्छे त्यो गरिब दुखीहरूको नि होला नि त, छैन? तिमीहरूले देखेको छ? तिमीहरूले सम्झेको छ? हाँ सम्झेको छस्? तँ एउटा आई मान्छे भएर तैँले तिमीहरूले दिएर राजीनामा तेरो केपी ओलीलाई चाहिँ पठाइदिए, स्वर्गलोक त पुग्दैन नर्कलोकतिर पठाइदिए। नर्कलोकमा पनि ठाउँ पाउँदैन अब त तिमीहरूलाई त होइन। यो एमाले काङ्ग्रेस माओवादी भन्नेहरूलाई छ नि नर्कमा पनि ठाउँ पाउँदैन। कुरा बुझ्यो? चुपचाप घन्टीमा छाप। अब अहिले पनि हामी आउने हो कन्डीले जिताउन, तिमीहरूले त लोकपा खुवाएर राख्ने हो माझ जाने कुकुरहरू कुकुरहरू। तर हामीले यो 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 भनेको छैन साला हरामीहरू, लास गिन्न भएको जति भन्दा पनि नहुने। मिलेर देश बना भनेको त राँडीहरू त खालि बालेन सरकारको राजीनामा माग्छ, सुजन गुरुङको राजीनामा माग्छ महाजाले। सुजन गुरुङको र बालेनको राजीनामा तँलाई पाउने कहाँ कहाँ गु त पाउँदैन तिमीहरूलाई, गु हागेको गु तिमीहरूलाई गु पाउँछ? पाउँदैन। गु मुत माझेक्ने हरामीहरू, थुक्का राँडा राँडीहरू, मर्नु नसकेको सन्तान खान नपाएको सिन्डी भूत राक्षसहरू। जान गाउँमा कोतल खोज्ने जा, तेरो आमा बाउलाई भात पकाएर खुवाउनु जाऊ राँडीहरू।
हर्क साम्पाङजीले कैयौँ स्ट्याटस एकै दिनमा लेख्नुहुन्छ र उहाँको धेरै स्ट्याटस लेखाइ नै हामीलाई मन पर्दैन। जुन स्ट्याटस चाहिँ अलिकता समाज भाँड्ने खालको हुन्छ भनेर अभिव्यक्ति दिने व्यक्तिहरू, तर वास्तवमा उहाँको स्ट्याटस नपढ्ने व्यक्तिहरूको लागि म यो स्ट्याटस पढिदिन्छु है त, केही घण्टा अगाडि लेख्नु भएको। धार्मिक सहिष्णुता र धार्मिक स्वतन्त्रता सहितको धर्म निरपेक्ष नेपाल नै सबैभन्दा उत्तम हो। यो देशमा जातीय धार्मिक लडाईँ गर्न गराउन खोज्नेहरूले जे पायो त्यही मागेर पाइँदैनन्। मन्दिर नआइज भन्नेहरूले आफ्नै धर्म अरूलाई लाद्ने प्रयत्न गर्ने खतरा बढ्न सक्छ। सबै सचेत र सजग रहन अनुरोध छ। बाहुल जाति भाषा धर्म संस्कृति छन् विशाल भन्ने नभुलौ कसैले। यो स्ट्याटसले के समाज भाँड्छ त? यो स्ट्याटसले के धार्मिक द्वन्द्व गराउँछ त? तपाईहरू सचेत रहनुहोस् है। जो कोही पनि तपाईको समाज, तपाईको धर्म, तपाईको जातिमा कुनै पनि नराम्रा त्रुटिहरू निकालेर तपाईहरू बीच द्वन्द्व फैलाउन सक्छ, कृपया सचेत रहनुहोस् भनेर स्ट्याटस लेख्नु भएको छ। यो कुराले समाज भाँडिन्छ?
हर्क साम्पाङले आज संसदमा दिएको अभिव्यक्ति तपाईँहरूले सुन्नुभयो, जुन 275 जना सांसदहरूले पाउने सुविधा छ नि, सुविधाको 50-50 हजार चाहिँ त्यो चाहिँ राहत कोषमा छुट्याइदिउँ भन्नुभएको छ क्या। यस्तो अभिव्यक्ति राख्नुभएको छ उहाँले होइन, यस्तो निर्णय गर्नुभएको छ, त्यो सबैलाई सुनाएको क्या है, सबैलाई भनेको छ कि अब 50-50 हजार चाहिँ जनताको सेवाको लागि चाहिँ हामीले यहाँ राहत राख्नुपर्छ, यो कोष छुटाउनुपर्छ र मैले यो अभिव्यक्ति यहाँ राखेको छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। आहा, कति राम्रो सोच विचार है। केही गरेर त्यहाँ कसैलाई केही भइहाल्यो भने पनि त्यो राहत कोषबाट राहत दिन्छन् क्या। जस्तै बाढी पीडित हुन्छन् होइन, भूकम्प पीडित भयो होइन, धेरै पीडितहरू हुन्छन् त्यस्तो है, कति अब पहिरोको पीडितहरू भयो, हेर्नुहोस् त घरहरू कसको के हुँदैन कसको के हुँदैन। यो हो नि त नेतामा हुनुपर्ने गुण यो हो क्या। खै बुझेको अझ पनि तपाईँहरू अझ पनि अब विरोध गर्दै हुनुहुन्छ, कस्तो के बोलेको भन्नुहुन्छ होला है। त्यो नेताहरूलाई हामीले त्यहाँ जिताएर पठाएको किन आखिर? जनताको कुरा सुन्नलाई होइन र कि त्यहाँ त्यो सरकारको हाम्रो पैसाको ट्याक्सको चाहिँ तिनीहरूलाई सेलेरी खानलाई पठाएको हो र? होइन नि त। त्यही भएर यो चाहिँ एकदमै सही लाग्यो क्या मलाई। सबैको 50-50 हजार 250 जनाको 1 करोड चान्चुन हुँदो रहेछ, त्यो चाहिँ राहत कोषको लागि छुट्याउँदा हुन्छ है। यो गरिब जनताहरूको लागि हो क्या, धनी मानिको लागि त केही पर्दै पर्दैन, उनीहरूलाई त पहिल्यै छँदैछ होइन। जसले चाहिँ अब बिहान बेलुका खाना पाएको छैन हो त्यसको लागि चाहिँ राहत कोष चाहिँ छुट्याउनै पर्छ क्या है। सही गर्नुभयो एकदमै। यो नेपालमा दुईटा सरकार छन्, एउटा हर्क साम्पाङ सरकार र अर्को एउटा बालेन सरकार, त्यति हो, सक्यो।
प्रधानमन्त्री बालेन शाहको लागि अहिलेको समय निकै चुनौतीपूर्ण छ। मतलब कि विपक्षी पार्टीहरूले पनि घेरेको छ भने अर्को साइडमा नेपाली जनताहरू पनि खासै त्यति खुसी देखिरहेका छैनन्। अब महँगाई पनि त्यस्तै बढिरहेको छ भने अब जताततै नेपालमा अहिले लाइनै लाइन देखिरहेको छु। अब ग्यास सिलिन्डर भराउन जाँदाखेरि पनि त्यहाँ पनि लाइन, त्यस्तै गरेर अब यदि पासपोर्ट बनाउन छ भने पासपोर्ट अफिसमा पनि लाइनै लाइन। तर यी सबै समस्याको समाधानमा केही समय लाग्छ भन्दै आज प्रधानमन्त्री बालेन शाहले आफ्नो फेसबुकमा एउटा पोस्ट राखेका छन् र लेखेका छन् कि केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नु पर्छ, यो पहिलो चोटि होइन। अब यस्तो खाले स्टेटसबाट बुझ्न सकिन्छ कि प्रधानमन्त्री बालेन शाह भने पुरै चौतर्फी घेरामा परेका छन् भने अब अर्को साइडमा यो पनि बुझ्न सकिन्छ कि मेबी प्रधानमन्त्री बालेन शाह आफ्नै मन्त्रीमण्डलबाट सपोर्ट पाइरहेका छैनन् कि आफ्नै पार्टीका सांसदहरूबाट पनि सपोर्ट पाइरहेका छैनन् कि। अब यस्तो कुरा त क्लियर त गरेका छैनन्, तैपनि उनले लेखेका छन् कि केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सो म त स्योर छु भाइ, I'm sure कि तपाईँहरू पनि स्योर हुनुहोला कि के भन्छ बालेन शाहले केही गलत त पक्कै गर्दैनन्। बाँकी भनेको चाहिँ केही समय त पक्कै लाग्छ कि विकास यानि राम्रो काम हुनमा। सो फर्दर उनले यो पनि लेखेका छन् कि कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ। यसकोबाट बुझ्न सकिन्छ कि उनले ट्राई त गरिरहेका छन् आफ्नो साइडबाट, उनले चाहिँ सहयोग पाइरहेका छन्, तर उनलाई चाहिँ अलरेडी यसको कुराको एक्सपिरियन्स छ। सो म भन्न चाहन्छु प्रधानमन्त्री बालेन शाहलाई कि तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको पछाडि छौँ, यानि तुम आगे बढो हम तुम्हारे साथ हैं।